आज जिल्ला अदालत काठमाडौँमा आफै उपस्थित हुँदै रवि लामिछाने आजै अदालतमा धरोटी बुझाएर रिहा हुने रवि लामिछानेको तयारी। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतमा पनि मुद्दा विचाराधीन रहेको छ। कास्की जिल्ला अदालतले धरोटीमा रिहा गरे लगत्तै रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने बताएका थिए। त्यसै अनुरूप आज रवि लामिछाने बिहान 8:30 बजे जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने बताइएको छ। रवि लामिछानेका स्वकीय सचिव दीपक बोहराका अनुसार बिहान 8:30 बजे रवि लामिछाने जिल्ला अदालत काठमाडौँमा उपस्थित हुनेछन्। आजै धरोटी बुझाएर रवि लामिछानेले रिहा हुने तयारी गरेका छन्। यता रवि लामिछाने रिहा भए लगत्तै सामाजिक सञ्जालमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूको रुवावासी चलेको छ। विशेष गरी संसदीय छानबिन समितिका सभापति सूर्य थापा त रवि लामिछानेमाथि निकै आक्रोशित बनेका छन्। एकैछिन हेर्नुहोस् यो रिपोर्ट। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा विगत 84 दिनदेखि कास्की प्रहरीको हिरासतमा राखिएको थियो। जिल्ला अदालत कास्कीले रवि लामिछानेलाई 65 लाख धरोटी बुझाएर हिरासत मुक्त गरेपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेका केही नेता तथा कार्यकर्ताहरूको रातको निद हराएको छ, दिनमा भोक हराएको छ। उनीहरूको हालत यस्तो भएको छ कि सामाजिक सञ्जालमा अपमानजनक र आपत्तिजनक पोस्टहरू समेत गरेका छन्। रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्ने आदेश आउने भन्नेमा उनीहरू ढुक्क थिए। तर जिल्ला अदालत कास्कीका कान्छा न्यायाधीश नीतिज राईले विवेकपूर्ण फैसला गर्दै सहकारी ठगीमा प्रत्यक्ष नजोडिएका रवि लामिछानेलाई धरोटीमा रिहा गरिदिएपछि एमाले काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूको रातको निद हराएको छ, दिनको भोक हराएको छ। लगातार उनीहरू रवि लामिछाने विरुद्ध फेसबुकमा लेख्नमै व्यस्त छन्। यसको अग्रपंक्तिमा रहेका छन् नेकपा एमालेका नेता महेश बस्नेत र सूर्य थापा। सूर्य थापा आफै पनि संसदीय छानबिन समितिका सभापति हुन्। केही समय अगाडिसम्म उनी रवि लामिछाने दोषी रहेको र जेल जाने बताइरहेका थिए। तर रवि लामिछानेलाई धरोटीमा रिहा गर्न जिल्ला अदालत कास्कीले आदेश दिएसँगै उनले एक रातमा 3वटा फेसबुक पोस्ट गरेका छन्। उक्त फेसबुक पोस्टमा अत्याधिक गालीको वर्षा भएपछि उनले कमेन्ट सेक्सन नै अफ गरेर राखेका छन्। एउटा पोस्टमा करिब 2500 कमेन्ट आउँदा 100% कमेन्टहरू उनको विरुद्धमा छन्। सबै रवि लामिछानेको समर्थनमा कमेन्ट गरिएका छन्। साथै उनले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अपमानजनक तरिकाले पोस्ट गरेपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि उनलाई अपमानजनक शब्द प्रयोग गर्दै कमेन्ट गरेका छन्। सूर्य थापाका यी फेसबुक पोस्टमा आएका कमेन्ट हेर्दा जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्ने जस्तै देखिन्छ। उता नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतको पनि हालत यस्तै छ। उनले पनि रवि लामिछाने धरोटीमा छुटेकोमा आक्रोशित हुँदै सामाजिक सञ्जाल मार्फत नै रवि लामिछानेलाई किन हिरासत मुक्त गरियो भन्ने आशयसहितका पोस्टहरू गरेका थिए। उनका फेसबुक पोस्टमा पनि अत्याधिक नकारात्मक कमेन्टहरू आएका छन्। आउनुहोस् हेरौँ सूर्य थापाले के लेखेका छन् सामाजिक सञ्जाल फेसबुकमा। सूर्य थापाले रासोपाप्रति इङ्गित गर्दै निकै तल्लो स्तरमा पोस्ट गरेका थिए। रवि जिम्मेवार, कारबाहीको सिफारिस, क्लिन चिट, रवि निर्दोष छन्, हाहा हुहु, अनुसन्धानको लागि पक्राउ, सरकार मर्यो जुठोबार, अनुसन्धान अभियोजन हिरासत, राजनीतिक प्रतिशोध, अदालती सुनवाई, न्याय मरेको छैन, 65 लाख धरोटीमा रिहा, सफाई चचहुई, रवि कसुरदार छैनन् भन्ने आधार देखिएन, हिही, सहकारीको करोडौँ बचत दुरुपयोग, छिछि, सहकारीको बाहेक एक रुपियाँ कम्पनीको खाएको छैन, काठमाडौँ, बुटवल, चितवन र वीरगञ्जमा सुनवाई छ कि भन्दै उनले रासोपा र रवि लामिछानेप्रति लक्षित गर्दै अपमानजनक तरिकाले पोस्ट गरेका थिए। उनको उक्त पोस्टमा करिब 2500 कमेन्ट आएका छन्। ती सबै कमेन्टहरू नेकपा एमाले र सूर्य थापाका विरुद्धमा छन्। जिल्ला अदालत कास्कीले रवि लामिछानेलाई हिरासतमुक्त गर्न आदेश दिए लगत्तै सूर्य थापाले असन्तुष्टि जनाउँदै सामाजिक सञ्जालमा लेखेका थिए, अदालतको यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ, त्यस निम्ति 73 नम्बरको व्यवस्था मौजुद नै छ भन्दै उनले पुनरावेदनमा जाने आशयसहितको यो पोस्ट गरेका थिए। त्यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत कास्कीले धरोटीमा रिहा गरेको बारेमा असन्तुष्टि जनाउँदै सामाजिक सञ्जाल फेसबुक मार्फत आपत्ति जनाएका छन्। पर्याप्त आधार हुँदाहुँदै पनि रवि लामिछानेलाई किन हिरासत मुक्त गरियो भन्दै उनले प्रश्न गरेका छन्। किन रवि विरुद्ध लागे नेकपा एमालेका नेता तथा कार्यकर्ता?
नेकपा एमालेका नेता तथा कार्यकर्ता रवि लामिछाने विरुद्ध लाग्नुको एउटै कारण हो सत्ता परिवर्तन हुने डर। एमाले आशै नगरेको प्रधानमन्त्री पद काङ्ग्रेसले किस्तीमा राखेर दिएपछि आगामी 1.5 वर्ष प्रधानमन्त्रीको पदमा रहिरहन नेकपा एमाले काङ्ग्रेसकै जोडबलमा रवि लामिछानेलाई पक्राउ गरेको थियो। तर जिल्ला अदालत कास्कीले रवि लामिछानेलाई हिरासतमुक्त गर्न आदेश दिएसँगै सत्ता परिवर्तन हुने डरले नेकपा एमाले पङ्क्ति आक्रोशित बनेको छ। छँदाखाँदाको प्रधानमन्त्री पद गुमाउनु भनेको खाइरहेको थालको भात पोखिनु जस्तै हो। रवि लामिछाने जति लामो समय जेल बस्छन् एमालेको सत्ता यात्रा त्यति नै सुनिश्चित थियो। तर रवि लामिछाने हिरासतमुक्त बने लगत्तै सत्ता परिवर्तन हुने डरले एमाले पङ्क्ति आक्रोशित बनेको हो। के भन्छन् विपक्षीहरू? रवि लामिछाने हिरासतमुक्त भएपछि विशेष गरी नेकपा माओवादी केन्द्र र अन्य वैकल्पिक शक्तिहरूका नेता तथा कार्यकर्ताहरू भने हर्षित बनेका छन्। बिना कारण बिना आधार रवि लामिछानेलाई 84 दिन हिरासतमा राखिएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना समेत भइरहेको थियो। यही अवस्थामा रवि लामिछाने धरौटीमा रिहा भएपछि प्रतिपक्षी दलका नेता तथा कार्यकर्ताहरू खुसी बनेका छन्। विशेष गरी नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ताहरू र बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका नेता तथा कार्यकर्ताहरू हर्षित बनेका छन्। यसबारेमा चर्चित सामाजिक सञ्जाल प्रयोगकर्ता तथा नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सामाजिक सञ्जाल फेसबुकमा लेख्नुहुन्छ, मुद्दा न हिरासतमा राख्नुपर्ने न धरौटीमा लिनुपर्ने प्रकृतिको हो, तर 84 दिन थुनेर 65 लाख धरौटी मागियो। 84 दिनसम्म थुनामा राखेर उनका विरुद्ध मिडिया र सोसल मिडियाहरूमा प्रतिद्वन्द्वी नेताहरूले अनेक भाषणमा एकोहोरो लेखिरहे, बोलिरहे, बोल्न लगाइरहे। थुनामा राख्नेले त्यस्ता आरोपहरू विरुद्ध आफ्नो कुरा स्पष्ट पार्न, प्रतिक्रिया दिन र प्रतिरक्षा गर्नबाट वञ्चित गरिरहे। गैरजिम्मेवार, पक्षपाती र लोकतान्त्रिक अन्यायी राज्य सञ्चालकले सर्वसाधारण नागरिकलाई चाह्यो भने शक्तिको चरम दुरुपयोग गरी जे अत्याचार गर्न पनि सक्छ भन्ने प्रमाणित गरे। यो चरम गलत प्रक्रिया हो, मुद्दाको विषयमा फरक हो भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै रवि लामिछानेलाई लामो समयसम्म हिरासत राखेकोमा विरोध जनाएका छन्। नेकपा एमालेका नेता तथा कार्यकर्ताले रवि लामिछाने हिरासतबाट मुक्त भएपछि पोखेको आक्रोशलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद। धरौटीमा रिहा भएसँगै रवि लामिछानेलाई तत्काल राहत, रासोपाको नैतिक जित, एमाले, काङ्ग्रेस र गगन थापाको नैतिक हार। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तत्काल राहत दिएको छ। 65 लाख धरौटीमा रवि लामिछाने थुनामुक्त भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले खुसियाली मनाइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको नैतिक जित पनि भएको छ।
न्यायालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन भन्ने कुराको आभास भएको छ र सम्पूर्ण जसले माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अदालतको आदेशका बावजुद रवि लामिछाने थुनामुक्त भइहाल्ने संशय थियो। एउटा अदालतले छाडे पनि पुनः पक्राउ गरेर अर्को जिल्ला लैजाने रणनीतिमा सरकार थियो, ठाउँ ठाउँमा मुद्दा दायर गरिरहेको थियो। तर पुनः पक्राउ गर्ने रणनीतिबाट सरकार पछि हटेको छ।